यस्तो छ है पानी र हामी चाहिँ स्कुलबाट आउँदाखेरि चाउचाउ। म चाहिँ फाइनली घर आइसकेको छु।
सेवा एन्ड गुड मर्निङ साथीहरू, म चाहिँ सुजना राई सुजना भ्लगमा उपस्थित भइसकेको छु। अनि म चाहिँ बिहानै आज उठेर मुखसुख धोएर यताउति सरसफाइ गरिसकेको। अनि आज चाहिँ म कहाँ जाँदैछु भनेर हजुरहरूलाई म देखाउँदैछु है त। अनि त्यही हो, अनि म चाहिँ अहिले तातो पानी खाएर कफी पिउन लागेको। अनि त्यही हो, म चाहिँ रेडी हुनुपर्ने हुन्छ। अनि त्यही हो, म चाहिँ आज ट्राभलमा जाँदैछु। I am so excited भइरहेको छु। त्यही हो, हेर्दै जानुहोला। अनि अब मेरो प्याकिङहरू गर्नु अलिअलि बाँकी छ। अनि म अब रेडी भएर हजुरहरूलाई देखाउँछु।
ल म चाहिँ अब यहाँ रेडी भएर अब हिँड्न लागेको हो। अनि मेरो सामानहरू छ यहाँ, कसरी लैजाउँ भइरहेछ। अनि यत्रो गरौँ न गरौँ छ। अटोमा हालेर पठाइदिन्छु। अनि फेरि म बजार जानुपर्ने काम छ। त्यहाँबाट त निक्लिँदैन रहेछ।
म त अघि गइसक्नु होला भनेको।
म चाहिँ अब यहाँनिर सोरुम आइसकेको छु। अनि यहाँ चाहिँ स्कुटर चेक गर्नुपर्ने हुन्छ, भरे बाटोमा बिग्रिन्छ कि भनेर ब्रेक सेक यस्तो हावासावा हेरेर जानुपर्ने हुन्छ। अनि त्यही हो, मलाई चाहिँ पर्खिराखेको छ बहिनीले। अनि हामी चाहिँ अब कहाँ जान आँटेको भनेर तपाईँहरूलाई चाहिँ म भन्न गइरहेको छु। स्पेसल हामी चाहिँ गाउँ जाँदैछौँ। म चाहिँ मेरो माइती घर जाँदैछु। अनि बाटो चाहिँ कस्तो छ भने म फर्स्ट टाइम जानु लागेको हो। अनि त्यही हो, अब हेर्दै जानु होला के कस्तो हुन्छ बाटोमा। हावा ठिकै छ। यो यस्तोहरू भाँचिन्छ कि होइन?
भाँचिँदैन। अब
तर भाँचिन्छ कि भनेर खिरिक खिरिक बजेको हुन्छ क्या घरिघरि। भाँचियो भने त खत्तम हुन्छ त। गाउँ जान आँटेको त्यसमाथि अफ रोडमा। उफ, गर्मी। ल साथी हो, अब चाहिँ घर हिँडेको है हामी चट्ट लाएर। यो चाहिँ मेरो बहिनी हो, ऊ चाहिँ पछाडि बस्छ। अब
पछाडि बस्ने।
डर लागिरहेछ हो मसँग हिँड्दा?
हल्का हल्का। पहिलोचोटि हो नि त, त्यही भएर।
डराउनु पर्दैन, लड्यो भने दुईजनै लडिन्छ, लड्यो भने दुईजनै लडिन्छ। त्यही हो, अब चाहिँ हामी हिँडेको साथीहरू।
उत्रा उत्रै हो, उस्ता उस्तै।
यस्तो छ भ्यू चाहिँ, यस्तो दामी भइरहेको छ। धुम्म धुम्म, घाम पनि छैन, के भन्छ पानी पनि परेको छैन आज चाहिँ। लास्टै पानी नपरोस् भगवान्। ल हिँडेको ल। यस्तो छ है बाटो, हेर्नुहोस् है। ओ सक्सेस। Come welcome welcome. धान रोप्ने। खेत जत्तिकै छ है पानी खेतबारी। म चाहिँ हिँड्दैछु गाइस, के गर्नु बाटो अप्ठ्यारो छ। यस्तो बिजोग गरी माइती हिँड्यो आज।
हेलो, थाकेको अवस्था हाम्रो साथी चाहिँ।
कसम धानबारीमा पौडी खेल्नु स्विमिङ पुलै पुल रहेछ नि त बाटो त खतरा
कस्तो भइरहेछ आजको दिन?
डेन्जर कसम।
ल सुरु
अब कहाँसम्म स्टार्ट। ल साथी हो, यतिको हालत भएर चाहिँ आइपुग्यो। यो चाहिँ हाम्रो के अरे खैरे खोला। खैरे खोलामा फाइनली आइपुग्यो। मेरो हुलिया चाहिँ यस्तो भइरहेको छ। पानी मिठो छ गाउँको। आहा आनन्द, गाउँमा बस्नुको आनन्दै बेग्लै के गाइस। यहाँ पानी हेर्नु त, यसरी शुद्ध पानी खानु पाइन्छ। साथीहरू हामी चाहिँ अब यहाँ यस्तै छ है पोखरी, बाटो चाहिँ यस्तै हो। त्यो धान रोप्नु मात्रै बाँकी छ। यहाँ सबै हिले सिले भइसकेको छ, यस्तै बाटैभरि छ। धान रोप्दै आउँदैछौँ हामी चाहिँ, यहाँ अब बस्दैछौँ है। एकछिन आराम गर्नु पर्यो। कस्तो भइरहेछ हौ?
एकदम थकाइ लागेको छ।
उफारेर उफारेरमा
चलाउने भन्दा
थकित, चलाउनु भन्दा थकित। यस्तो छ है हरियाली। आम्मामा मौसम हेरौँ न आजकै। मेरो चाहिँ यतिको हुनु पर्यो नि त, अब के गर्नु।
नुहाउने ठाउँ दामी रहेछ। ओ यहाँ
साथीहरू हाम्रो गाउँको सबैभन्दा मिठो स्पेसल यहाँको पानी चाहिँ अर्ग्यानिक छ है, एकदम मिठो हुन्छ।
नुहाउने होला।
ए मेन त
फ्रिज दा चावामा फ्रिजको आवश्यकतै छैन ओडन। फ्रिज हो नि।
फ्रिजको पानी जस्तै छ हौ, अर्ग्यानिक पानी। अब चाहिँ हामी पुग्नु पुग्नु आँटेका छौँ चाँदी बजार भन्ने ठाउँमा। साथीहरू हेर्दै गर्नु होला। यहाँ त आफ्नो
डुङ्गा
अर्ग्यानिक, यो चाहिँ प्योर अर्ग्यानिक पानी। यस्तो खानु पाउनु त भाग्यमा हुनु पर्यो नि त हो, भाग्यमा। चिसो है। अनि यस्तो छ बाटोहरू चाहिँ, भ्यू यस्तो छ। अनि यता माथिको डाँडामा चाहिँ हाम्रो मन्दिर छ है, मुक्तिनाथ मन्दिर। अहिले म देखाउने छु हजुरहरूलाई। लुगा भन्ने कुरा चाहिँ यस्तै हो, अब जेसुकै होस् त्यो मतलब। यो चाहिँ चाँदी बजार हो, हाम्रो गाउँको स्पेसल ठाउँ। यहाँनिर चाहिँ मेला पनि लाग्ने गर्छ। दिइरह ल, हामी चाहिँ यताबाट आएको हो। यहाँ चाहिँ हाम्रो दाजु है, दाजु ए पोचा हान्थ्यो। यत्तिको ज्ञानी चाहिँ हुनु पर्यो नि त। अनि यता चाहिँ मुक्तिनाथ जाने बाटो हो। यो चाहिँ चाँदी बजार। यता चाहिँ हाम्रो स्कुल जाने बाटो। पहिला पहिला स्कुल जान्थ्यौँ हामी यहाँ हिँड्दै हिँड्दै। भ्यू चाहिँ बब्बाल छ है, बब्बाल।
साथी स्कुल जानु।
साङ्ची आयुषमा
स्कुल सकेको छैन।
स्कुलदेखि आएको। कोही पहिला हाम्रो यहाँ चाउचाउ खाने ठाउँ ओको दोकान आएको हा आइगे पहिला। यहाँनिर हामी चाहिँ स्कुलबाट आउँदाखेरि चाउचाउ खान्थ्यौँ जहिले। अनि याद आउँछ हाम्रो स्कुल चाहिँ यहाँ पर हो। यो हाम्रो स्कुल चाहिँ यही बाटो हिँड्दै जान्थ्यौँ। अनि
नाम चाहिँ बनेको
ढुङ्गाहरू चाहिँ यस्तो छ है यतातिरको, यस्तै हो। अनि यो देखिँदै गरेको चाहिँ हाम्रो गाउँको स्कुल पर्छ। हामी चाहिँ यतातिर जानुपर्ने हुन्छ अब। अनि दामी देखेछ आम्मामा कसम भनेको। यो चाहिँ पारी छिन्ताङ भन्ने ठाउँ हो यतातिर यता। अनि
मेरो गाउँ हो त्यो भनेको।
यसको गाउँ चाहिँ यता पारिपट्टि हो।
नै सकिलो भन्दा हुन्छ है। स्कुटर चलेको मैले म ढुङ्गा अगाडि
खाडाङ्गालो घाँस।
घाँस काका छुना चाहिँ ड्याम च्याङ्लो ए दाना किन्दा बजु बोजु कैसे ए
किन्दा नाना बोजो टियाङ्छ अनि
फाइनली गाइस हाम्रो माइती गाउँ आइपुग्यो।
फाइनली हामी चाहिँ आइपुगिसक्यौँ है। यहाँनिर चाहिँ सनफ्लावर पनि रोपेको रहेछ हाम्रो बुइनीले। वाउ कस्तो दामी। ओ यहाँ हो इटाली त्यो मजा हौ सैदा डेम खानु याङ तिम्रो डाइसन होला तिम्रो सनफ्लावर।
तिम्रो
वाउ यतिको चाहिँ हुनु पर्यो क्या जहाँ गरिको
लुङटा घारीमा पनि यतिको फुलाउनु पर्यो होइन,
लुङटा घारी त मेतुको रहेछ नि, यता पनि रहेछ, यहाँ पनि
फुलाउनु पर्यो।
ओडा
निस्किन
हो कि के हो।
छैन र।
ल यो चाहिँ हाम्रो बजार है, डाँडाको बजार। कसम आइन भ्यू सँग दामी हो।
आयो
साउनी हो हाम्रो उहाँ चाहिँ, मेरो बहिनी हो, बहिनी
नमस्ते, हेलो साउनी बहिनी भरे हेरौँला।
साङ्की हो।
नेट कनेक्ट गरौँ न, डेढ
खुवाइदिन्छ आमा खाजा।
नेट कनेक्ट गरिदिने।
हामी चाहिँ अब खाजा खाएर मेचमान खाएर खाजा खाएर अब हिँड्न लागेको।
म चाहिँ झोला बोक्ने मान्छे, म भरि आएँ।
ए मेरो भरिया, मेरो भरिया, यो फुलले मलाई यस्तो मोहनी लागेको छ साथीहरू, दामी देखेछन्, यस्तो देखेछ। वाउ ल जाउँ। ओ हारा त ल
ल भरे भोलि भेटौँ है।
बाजु कोही आउँछ ए खिम बाइया आइ
ल जुन जान नि
हजुर आइ अँ अँ ओ सङ्गीता नि उनी बाना छ आइ यो कोही दोकानै ठेक्यो मलाई
यहाँपट्टि त मुसो टेक्छ माइल सानी दोकान दियाङ्छ सानी।
चाङ्खा छैन।
ए
ओ टियाङ्छ नाना
हागेरी चिया आम दापी
अनि दाजु किन्दा
स्कबिना नुयाला नि हागेरी ती डाइ नि।
ओ ना खतरा किम बनेमा टिचिङ गरेछ मलाई दाजु किम्दा
ए किमदा काका देव खाने नि हो बुङ्गच।
बेलुका वर्षपछि टाइस लुइन लौनी अनि आयो दे मजाले बन्टुमा रहेछ।
ल है गाइज, अब चाहिँ माइतीतिर छिर्न लागेको अवस्था, माइती घर। ओ यानी चाहिँ नि लामे बिटो enggak banyak।
बाबा छैन।
ए दाजु खिम्ना तुई डेमा खिम्ना तुई हिँड्नेछ। ए धरयाङका
आइपुग्यो है फाइनली।
ओरा टाक्टु ओरे सरसम्म बुवाची ओलाम पिलाम खाइमानि किन लु बुवाची नब्बो माना मुसु डर। म चाहिँ फाइनली घर आइसकेको छु। हाम्रो घर चाहिँ लथालिङ्ग छ, आजभोलि यस्तो रहेछ, लिप्ने मान्छे पनि छैन। यहाँ चाहिँ बाटो बनाउँदै रहेछ, अब गाडीको बाटो यो यहाँनिर रहेछ। अनि यस्तो छ अहिले चाहिँ हालत। यहाँ चाहिँ फुलहरू कति राम्रो राम्रो थियो, सबै मरेर गएछ। मलाई त माया पो लाग्यो। अनि यस्तो अनि हाम्रो घर चाहिँ पुरानो हो, सबैभन्दा अगाडि बनाएको घर हो, सबै भत्किन आँटेको। अनि त्यस्तो अब यो यस्तै हो। अनि यहाँ छ है हाम्रो फोटोहरू, अस्ति इलाम जाँदाखेरि खिचेको फोटोहरू हो यो। पहिला म यस्तो थिएँ साथीहरू, हेर्नु त को हो यो, चिन्नुभयो?
म भनिदिन्छु होला, चिन्नुभयो।
सबैभन्दा पहिला बनाएको घर पुरानो घर हो। अब त सबैजना बाहिर कता कता। यो रहेछ एउटा बाइक, दाईको बाइक हो यो पनि, यत्तिकै बिग्रेर नयाँ किनेर थन्काइरहेछ। पुरानो घर भएर यहाँ चाहिँ हाम्रो आमाले बढार्दै हुनुहुन्छ। आमटाङमा चाहिँ डेट मेट्टोमा कुखुराहरू चढ्दैछ। सलिनाको बोयफ्रेन्डको होला। आमै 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 बुबु खानु गएको अरे यिनीहरू। लु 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 बोका बोका छाची रहेछ मलाई आँटे। आउनङ बाख्रा थियो नि यहाँ पहिला, काली बाख्रा। अनि जोङले पुवाक्टा छ मोसो मोसो छ होला कोमा।